आज हामी साथीसँग घुम्न हिँडेको, कहाँ जान्छु हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् है त, मेरो साथीहरू आउँदै हुनुहुन्छ पर। फटाफटी फटाफटी देखि दौडिनु भएको छैन। राम्री मान्छे हाम्री मान्छे आउँदै हुनुहुन्छ मर्निङ वाक। ए हामी आज फर्मतिर जाउँ ल। झ्याउकिरी भाषा हेर्नु, हेर्नु त, को त नि,
बिहान बिहान है इस्कुस हेर्नु न कस्तो राम्रो।
अँ त मन त हेर्नु नि, इस्कुसको मन कस्तो राम्रो छ है यो बिहानको त, साह्रै राम्रो। हेर्नुहोस् अन्त
पुदिना पानी छोडेछ त्यसो
रोपेकै थिइनँ अस्तिसम्म, यादै गरेर रहन्छ मैले।
हो।
ल
सरी सबै हिजो अस्ति रोपेको बुझ्नु
हेर्नु त कस्तो राम्रो आएको हरियाली। असारको बेलामा है, मध्य असारमा यस्तो झरी वर्षा भएको बेलामा हेऱ्यो बाटो उठैभरि मान्छेलाई के यस्तो हो। यो बेलामा चाहिँ किन भत्काउनु पर्यो होला है, कति गाह्रो भयो होला है घरको मान्छेहरूलाई हेर्नु। यहाँ चाहिँ क्या च्याउ खेती नयाँ बनाउँदैछ है। ल हेर्नुहोस्, पहेँटारको फेदैमा छ है। हेर्नुहोस्, हामीले त्यो भत्काएको रहेछ भन्ने ठाने त है, नयाँ बनाउनु लागेको रहेछ।
नयाँ बनाउनु यति थोरैमा पनि धान
ऊ त्यो हेर्नु न, अलिकतिकोमा नि धान रोपेको छ।
मेहनत गर्ने भने यस्तो हो कि।
भगवान्, जय शम्भु, जय शम्भु, जय शम्भु कैलाशपति महादेव। कस्तो राम्रो भयो यो असारे मासको धबधबे हिलो। बल्ल देख्यो है, बल्ल देख्यो।
टुप्पो आउने गरी गर्नु न
हेर्नु न आकाश, हेर्नु त कति राम्रो देखाएको छ आज।
आकाश
यो फुलको हजुरहरूलाई थाहा छ भने यो एउटा पातमा मात्रै फुल्छ है साथी हो। यो हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस् के फुल हो ल, ल भन्नुहोस् है साथी हो। मैले चाहिँ चिनेन है, मैले फुल रोप्ने मान्छेले पनि चिन्दैन क्या, सबै कुरा कहाँ चिन्छ त हौ। ए पहेँटारको बस्नेटारको भ्युज आज चाहिँ यस्तो छ साथी हो।
भ्यू भनौँ न।
भ्यू ल खेत रोपाइ नि हुँदैछ हो, पाटीतिर हेर्नु त।
खेत त सबैतिर रोपिसक्यो,
रोपिसक्यो भाइ, अहिले पानी धेरै परेको छ साथीभाइ हो है।
असार सकियो नि त हौ।
कहाँ कहाँ के के विध्वंस पार्छ होला हेर्नुहोस् त।
असार नै सकियो नि त, 20 गते भइसक्यो असारको बनाएको है।
ए हिँड्नलाई कति गाह्रो थियो, हिलो थियो है। अहिले त पिच गरेर के अरे यो ढलान गरेर कति राम्रो बनाएको छ। हेर्नुहोस्, बन्दैछ, कोही भत्किँदैछ है, बन्दैछ, कोही भत्किँदैछ। फर्सीको मन्टा हेर्नु न त्यहाँ कति।
हरि मकै खाने हो भन्ने एउटा
कसलाई भन्नुभयो? हामीलाई हो? बेच्नु राख्नु भएको छ? ए यो चाहिँ हाम्रोतिर चाहिँ के भन्छ यसलाई, निगाला।
निगालो हो, निगालो होइन।
अनि यसको घाँस खानिदिन्छ है गाईबस्तुलाई। लेखतिर त, हाम्रो लेखतिर त ए
यो ऊ पनि चोयाहरू डोकोहरू पनि यसैले बनाउने हो नि।
हो यही हो निगाला, निगाला घारी। हिजो त पानी पनि सानो पऱ्यो होइन, यसपालिको पानीको वर्षा धेरै ठुलो आउँछ अरे है। यो 2-3 महिना त पानी नै पानी छ अरे। ल साथी हो, हामी चाहिँ बस्नेटारको यो माथि धिताल चोकसम्म जाने हो आज कि कहाँसम्म जाने है साथी भन्नुहोस् त। नाता नातिनीहरूलाई मेमोरी हुन्छ होइन। घुम्दै घुम्दै घुम्दै
कता जाने हो? धिताल चोक भनेको कता हो?
हो माथि माथि खोकी लाग्न थालिहाल्यो, कसरी पुग्ने हो है माथि। माथि पुग्नु सक्ला त?
कहाँ माथि?
ऊ त्यहाँ त्यहाँसम्म त जाउँ न त।
त्यहाँ माथि टुप्पोसम्म त म नजाउँ जस्तो लागेको भरम पर्यो।
हो र?
बरु तेर्सो हिँड्न सजिलो
त्यो माथिसम्म त यस्तो बाटो होला त है, यस्तो छैन कि क्या हो। हामी हिँड्दैछु, बाटो यस्तो छ। अनि कसरी जाने हो भन्ने साथीको उहाँ सोच हुनुहुन्छ हो। अब कपाल कति राम्रो देखा हो हाम्रो हिरोनीको।
है। अब धेरै दिन छैन यस्तै।
म पनि नक्कल पारौँ भनेको हो तिजमा है। अब आँखा अपरेसन गरेछ, डरहरू पनि लाग्छ, कता के होला कि भन्ने पिर लाग्छ, फेरि केही हुन्न होला है, अब त 6 महिना पुग्ला।
खोइ दुख्न त मर्नै दुख्छ कानमा, के हो
यहाँ चाहिँ कति राम्रो चाहिँ फुल हेर्नु, फुल रोप्नु भएको छ है, दामी छ, दामी छ, दामी। फुल हाम्रो सुटिङ घर, हाम्रो यहाँ माङ्काल फेदमा चाहिँ सुटिङ घर छ है साथी। को को म्युजिक भिडियो खेल्न आउनुहुन्छ भने यहाँ चाहिँ सुटिङ गर्छ। भोकटे पनि पाक्दैछ, कत्रो कत्रो फलिसक्यो है त्यहाँ भोकटे। यस्तो राम्रो छ है। ल यस्तो हिजोको ठुलो पानीले बाटो बिगारेर यस्तो बनाएर रहेछ।
हामी अन्त
ल हेर्नुहोस्, हामी जानु नसकेर जानु नसक्ने अवस्थामा छ। ए यस्तो डोजर ल्याइरहेको रहेछ यो, बनाउनु चाहिँ तयारी रहेछ।
उता पेट्रोल बोक्ने कि
जब पानी जब पऱ्यो राति बुढी ताती भने जस्तो भएछ त। किन होला है यस्तो असारतिर चाहिँ काम गर्ने
हाम्रो यहाँको चलन हो क्या, नेपाली चलन।
चलन हो है, नेपाली चलन। हट, सरकारी काम कहिले जाला घाम भने जस्तो भयो क्या हो त। त्यस्तै भयो हो। टट यस्तो छ, यस्तो पो हुनुपर्छ त है एक्सर्साइज भने त। अनि पसिना झर्छ होइन त, हामी सक्दैन यस्तो गर्नु। अनि भुँडी लागेर कति बाटोको अवस्था हेरिदिनुहोस् हो, हेरिदिनुहोस्। यो यस्तो छ यहाँ, कसले बनायो होला यो हेर्नु
दिदी यता
ल
बाटो
बाटोको अवस्था। बाटो यस्तो छ, हेर्नु कति राम्रो फुल। यो फुल कति राम्रो छ ल, मनपर्छ मलाई। गुलाब पनि यो त छ मसित, छुट्टै खालको रहेछ है साथीहरू। यो खालको नि फुल हुनु गुलाब रहेछ सानो, चिन्दै चिन्दिनँ म त। फुलहरू कसलाई मन पर्दैन र, यस्तो राम्रो राम्रो फुल रोपेको छ है।
गुलाबको हेर्नु नि कस्तो
हेर्नु के गुलाब होला है यस्तो राम्रो। ल अहिले नि जिरेनियम के अरे यस्तै फुल्दो रहेछ।
हो त।
माथि गएन, फर्केर आइहाल्यो। कति राम्रो फुल हेर्नु त घर घरमा। अनार फलेको छ यहाँनिर, अनार भन्छ यसलाई साथी हो। यो अनार हो है, अनार हो यो, अट्टै फल्या।
यो सनफ्लावर फुल हो है साथी हो। यस्तो छ यहाँ हरियाली घाँस, यस्तो राम्रो फुल फुलेको छ, असारे फुल। यो चाहिँ असारे फुल है साथी हो, असारे फुल, असारे फुल। यस्तो राम्रो यो सुस्तानी फुल कति दामी छ। यस्तो राम्रो ए साथी हो, यस्तो राम्रो छ यहाँ, यस्तो भइरहेछ। यहाँ हाम्रो सुमन सरको दोकानमा आइपुगेको छु है। मर्निङ वाक गरेर आएँ, अनि त्यहाँबाट यहाँनिर सर चाहिँ बसिराख्नु भएको छ व्यापार गरेर है।
भ्लगिङमा बसिरहेको छ।
कतिको व्यापार भइरहेछ बिहानै?
अब
मम्मी बाबा कता जानुभयो?
माथि
हो, चिया खाइसक्यो हो?
छैन
छैन।
मर्निङ वाक आएर व्यापार गर्न थालिसक्नु भयो, कति जाँगरिलो भन्नु।
कति जाँगरिलो ल हेर्नु त, मर्निङ वाक गई कहाँ कहाँ घुम्नुभयो त ल भन्नुहोस्?
ए
धेरै ठाउँ हो, धेरै ठाउँ हो।
तिन पिप्ले पुगेर आउनुभएको।
ए होला होला भाइ, चिसोपानीतिर पनि गयो हो?
चिसो पानी, तातो पानी,
सब ठाउँ पुग्यो है। हामी नि पुगेर आयो है,
चिसो पानी त नपुगी उपाय छैन।
हामी नि पुगेर आयो, हामी नि पुगेर आयो।
आन्टी जाँगरिलो हुनुभएको छ।
हामी कहाँ कहाँ पुग्यो नि। आम्मामामामा, अहिले भरे बेलुका भिडियो हेर्नु न। ओहो, यसरी व्यापार बिहान बिहानै गरिसकेपछि त अनि ल मर्निङ वाक गई यत्रो व्यापार गरी सुमन सर त ल।
यति जाँगरिले भई यतिको केटा अब चाहियो भने सम्पर्क राख्नु शान्ति दिदीसँग।
युट्युबमा कोही कोहीले यसो कमेन्ट गर्नु होला है, धेरै जाँगरिलो नि आमामा, कमेन्ट गर्नु होला यतिको केटालाई केटी कस्तो पाउने हो,
आवश्यकता छ है।
यसो केही केही
दाइजो बिना होइन,
दाइजो बिनाको हो।
मम्मीलाई त गर्दैन
है।
मम्मीको कति आएको छ? 1600 आएको छ,
1600। मम्मीको त बनाइदिइसक्नु भयो।
1600। कति अरू अरू त कति आएको छ अझ?
तपाईँको जापान भयो भने साथी हो, हामी त मर्निङ वाक गएर आइसक्यौँ। स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। बिहान बिहान अल्छी गरी नगरी सुतेर उठेर मर्निङ वाक जानु होला।
ल हामी सबैजना जाने हो। बिरालो हेर्नु नि, बिरालो कोही बिरालो च्यातेर हिँडेछ। जापानिज हो,
मुखमै हातमा बिरालो।
चुरोट मुखमा के राम्रो देखाएको है यो भाइलाई त, चुरोट मुखमा बिरालो हातमा। लु ओहो पालेको हो, खै त घाँटीमा के लगाइदिए, बाँधेर राख्ने हो। वेट, म चाहिँ साथी हो घर आइपुगेँ, मर्निङ वाक गरेर बिहानभरि घुमेँ। अब माथि चियासिया खाने, पूजाआजा गर्ने मेरो काम चाहिँ साथी हो। बराल कुराल पुसपास घर सरसफाइ भइसकेछ। भोलि हाम्रो तुलसी रोप्ने दिन, यसलाई म यो धुनु पर्यो, यो मटलाई धोएर सरसफाइ गरेर अनि पूजाआजा गर्नु पर्ला। भोलि चाहिँ तुलसी रोप्ने दिन हो साथी हो। मैले तुलसी फुल पनि यहीँ राखेको छु, यसलाई तुलसी फुल भनिन्छ साथी हो। टिप्दै यहीँ चढाउँदै भगवान्लाई। ल मेरो त यस्तो छ त, यो चाहिँ अब खन्याउँछु आज दिउँसो, अनि तुलसी रोप्ने भोलि। मेरो छोरी र नातिनी फर्सी केलाउँदैछ है। हाम्रो घरमा धेरै फर्सी पाक्छ साथी हो। म चाहिँ अब मर्निङ वाक गरेर आएँ, अब चिया खान्छु होइन। अब है मेरो बुढाले चाहिँ खाना पकाउने रे, उसको जहिले मै पकाउँछु भन्ने हो। यति धेरै, यति धेरै फर्सी पकाउनु भएको छ है। अझै घिरौला फर्सी चाहिँ कतिखेर पकाउने हो?
फर्सी त भोलि पर्सि दिन पकाउने हो।
सानी
4 किलो फर्सी ल्याएको छ।
आमामा 4 किलो। ए आमा, यो कान नसुन्ने मान्छेको चाहिँ कान यस्तो हुँदो रहेछ है। ल हेर्नुहोस्, कान ठुलो है, कान नसुन्ने मान्छे चाहिँ कान ठुलो, कस्तो अचम्म है।
कान ठुलो
ऊ हेर्नु त कुकम्यान।
नामै छ नि, नराम्रो मान्छेको धेर सिँगार, नराम्रो जाँडको धेर सिँगार, कान नसुन्नेको कान ठुलो, त्यस्तै त हो।
हेर्नु, म त यहाँ आराम गरेर बसेको छु। मैले एउटा यस्तो ल्याएको थिएँ कि यसमा टाँसिन्छ होला भनी ठानेको, टाँसिन त यो भित्रपट्टि रहेछ क्या हो। यो मनी प्लान्ट टाँसिन्छ भनेर लगाइदियो है मलाई, टाँसिँदैन त, किन नटाँसिया हो यो? ए टाँसिए। अनि यसो घुम्छ भन्छ आफै, खोइ घुमिन। मलाई त यस्तो छल्यो त त्यो मान्छेले है। यो हेरेर बसिरहेको छु साथी। यसरी आज यस्तो गरिराखे भोलि त भुइँतिर पो झर्छ। तरकारी चाहिँ बुढाले पकाउँदै हुनुहुँदैछ। अब म चाहिँ यहाँ माथि फुलहरू कस्तो भयो हेर्छु। रातभरि पानी आएर मेरो त फुलकै चिन्ता भयो मलाई त, त्यत्रो त्यत्रो पैसा हालेर किनेर ल्याए हुन्छ। अनि अब माथि हेर्न जानु पर्यो साथी हो, चियासिया खाएर माथि बस्नु पर्यो एकछिन। साथी हो के गर्नु अब, यो बर्खा लाग्यो, धेरै पानी पर्यो, पिर पो लाग्छ हो मलाई त। दिन फुलेर शनिबार चाहिँ यस्तो लुत्रुक्क परेर बसेको छ बिचरा। अब यस्तो हुँदो रहेछ, तलतिर झुन्डिया छ। अनि अर्को फुल होला छ फेरि यहाँ। यो त्यो बिहिबार फुल्यो है, यो के बार फुल्दो रहेछ याद गर्नु पर्यो। ल यहाँनिर छ सानो लागेर बसेछ, अनि अलि ठुलो छ ब्रह्मकमल। यो चाहिँ धेरै राम्रो फुल्दो रहेछ है यो चाहिँ। अब यो रोजवाला पनि आएको रहेछ है, मैले हिजो युट्युबमा हेरेको साथी हो। अब म रोजवाला किनेर ल्याउँछु। यो फुलको रोजवाला जस्तै फुल्दो रहेछ जिरेनियममा, ठ्याक्कै गुलाब जस्तै। के के आएको है, मेरो पनि छैन, आज छ भोलि छैन भने जस्तै हुने हो कि। डालिया फुल कति राम्रो फुलेर बसेको छ मेरो, हेर्नुहोस् न त्यहाँ कस्तो राम्रो फुलेर बस्यो हेर्नु न। अनि बिहानै आइपुगिहाल्छ त हाम्रो घरमा तरकारी। आमामामा अर्ग्यानिक आफू नखाएर हामीलाई दिएको। अँ आमामामामा त्यत्रो फलिसक्यो है। मलाई त छिमे अँ हो, अलिक कम फल्छ। अँ हाम्रो नानी है, पल्लोहरूको नानी, उसको कौसीमा फलेको पनि मलाई बिहान तरकारी ल्याइदिनु भएछ। धन्यवाद नानी, धन्यवाद। खानु पायो भने धन्यवाद। खोर्सानी खै? आमामामामामा ल हेर खोर्सानी टिपे ल हेर्नु त। हो यो माछा खोर्सानी हो। ए अँ सिमी कति लामो भएको यो सिमी। त सिमी मेरो ड्रागन फ्रुट सानो यत्रो ठुट्टामा फलेको छ, हुने रहेछ। मरिङ्गा गएर आइसके साथी हो मेरो यहाँ बिजोग हेरेर रातभरिको पानीले बिगारेर मलाई यहाँकै चिन्ता छ। मलाई धेरै के गर्नु। मेरो करिपत्ता चाहिँ यस्तो राम्रो भएर छ। के साह्रो फलेको हो यो हेर्नु त, के साह्रो फलेको।
मेरो प्यारा प्यारा साथीहरूले चाहिँ भिडियो हेरिदिनु होला है, माया गरिदिनु होला। देश विदेश जहाँ भए पनि सम्झिनु होला। ल त साथी हो, अर्को भिडियोमा भेटौँला, रमाइलो गरौँला है। अर्को भिडियो राम्रो राम्रो ल्याउने छु, हेरिदिनु होला, माया गरिदिनु होला। मेरो युट्युब फ्यामिलीहरूले माया नगरे कसले गरिदिने र होइन। ल त साथी हो, फेरि भेटौँला। मैले चाहिँ जडीबुटी खाएको, करीपत्ता काँचै खान्छु म। मेरो काँक्रो यस्तो भएको छ। ल त साथी हो, बाई।